रिचेक गर्दाखेरि 1 मिटर नसारी नपुग्ने गरी सारे रहेछ।
हो, भन्नु त भएको थियो।
कतिचोटि आएर अनुरोध गरेँ बहिनी, हात जोडेँ, टेर्नु भएन। चिन्ह मेटाउने र सारे जस्तो गर्नेहरूप्रति मेरो घोर आपत्ति छ। 15 दिनमा सर्नुहोस्, एक हप्तामा सर्नुहोस्, म कतिचोटि आएँ गर्नुहोस् त तपाईँ।
यो बनाउने अनि यो बिगार्ने अनि यो बनाउने यो बिगार्ने सधैँ यसै गरेर नि हो, यो गर्नु हुँदैन।
मान्छेलाई हिँडडुलमा समस्या नहोस्।
तपाईँको यहाँ सेफ्टी प्रोटोकलहरू एकदम फलो गर्नुहोस्।
यो जनताको हो, जनताले सहज तरिकाले फुटपाथमा हिँड्न पाउनुपर्छ। यो जनताको राइटको कुरा हो। गरेको भए अहिले त्यो सब
दर्शकबिन नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। सदाझै तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु र हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गर्नुहोला। आउनु सुरु गरौँ आजको बालेन शाह सम्बन्धी महत्त्वपूर्ण जानकारी। मेयर बालेनले सङ्घीय मन्त्रीलाई दिए धुलो उपहार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सङ्घीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाउनु भएको छ। उहाँले यस्तो धुलो नियमित रूपमा नै मन्त्रालय पठाउने बताउनु भएको छ। काठमाडौँको सडक निर्माणमा भौतिक मन्त्री महासेठले व्यवस्था गर्दा यहाँका जनताहरू धुलोबाट ग्रसित हुनु परेको भन्दै सडक निर्माणमा चासो नदिँदासम्म मन्त्रीले पनि जनता सरह धुलो खानुपर्ने भन्दै मन्त्री ओहोरदोहोर गर्ने ठाउँमा बालेनले साङ्केतिक रूपमा शनिबार नै धुलो खसाल्न लगाउनु भएको हो। काठमाडौँ महानगरपालिकाले शनिबार सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँ बाहिरको सडकमा धुलो थुपारेर मन्त्री महासेठलाई व्यङ्ग्य प्रहार गरेका छन्। चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड निर्माण नहुँदा नागरिकले धुलो प्रदूषण बेहोर्नु परेको भन्दै महानगरको उम्रले सङ्कलन गरेको धुलो बबरमहल स्थित सडक विभाग बाहिर र मिन भवन स्थित डिभिजन सडक कार्यालय काठमाडौँ बाहिर थुपारिएको हो। मेयर बालेनले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा धुलो थुपारिएको जानकारी फेसबुक मार्फत दिनुभएको छ। मेयर बालेनले भौतिक मन्त्री महासेठलाई सम्बोधन गरी शनिबार फेसबुकमा लेख्नु भएको छ, यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। यसैबीच मेयर बालेनले समान प्याकिङ प्रयोग भएका प्लास्टिक जन्य वस्तुले वातावरण, जनस्वास्थ्य र आर्थिक क्षेत्रमा पुर्याएको असर घटाउने विषयमा सङ्घीय सरकारले आफै काम गर्न नसके महानगरपालिकालाई काम गर्न दिन अनुरोध गर्नुभएको छ। उहाँले गुटखा लगायत प्लास्टिकमा प्याकेजिङ गरेको वस्तु कामपाललाई व्यवस्थापन गर्न दिन आग्रह गर्नुभएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको निमित्त एवं कानुनी सुधार कार्यक्रममा उल्लेखित विषय उद्धृत गर्दै मेयर शाहले 2081 वैशाख 1 गतेदेखि प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाउने छ भने व्यवस्था कार्यान्वयनमा नआएको बताउनु भएको छ। महानगरपालिकाले प्लास्टिकमा प्याकिङ गरिएका सुर्तीजन्य वस्तु, खैनी, सुर्ती, गुटखा, पान, पराग लगायत प्लास्टिकमा प्याकेजिङ गरिएका वस्तुको आयात, भण्डार तथा बिक्रीमा रोक लगाएपछि सिरेम टोबाटाको उद्योग महानगरपालिका विरुद्ध अदालत गएको थियो। मुद्दामा उच्च अदालत पाटनले निमिगत एवं कानुनी सुधारको समय मानेर उत्प्रेषणयुक्त प्रदेशिक दिएको छ। यसै फैसलाबाट स्वच्छ सहर निर्माण गर्न प्लास्टिक जन्य प्याकेजिङका सुर्तीजन्य वस्तुको आयात, भण्डार र बिक्रीमा रोक लगाउने महानगरपालिकाको निर्णय कार्यान्वयनमा रोक लागेको थियो। दर्शक पनि यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
कुरालाई त तपाईँले, मैले त्यही भएर तपाईँहरू सर्नुहोस् बहिनी, 15 दिनमा सर्नुहोस्, एक हप्तामा सर्नुहोस्, म कतिचोटि आएँ गर्नुहोस् त तपाईँ। हेर्नुहोस्, व्यवहारिकता र राम्रो मुखले भन्यो भन्दैमा नमान्ने भन्ने हुँदैन क्या बहिनी। र तपाईँले के एकचोटि त मलाई के पनि भन्नुभयो नि, मलाई त नसर्नु भनेको छ, सर्नै पर्दैन भनेको छ पनि भनिदिनु भयो।
होइन, भत्काउने त हो कि दिजु, भत्काउनुहोस् होइन, हामीलाई सामान निकाल्न दिनुहोस् न।
तपाईँ स्टे अर्डर बोकेर आउनुभयो, त्यो अझ दुःख लाग्यो मलाई त।
घरबेटीले त्यही भनेर
घरबेटीले बनाएको टहरा यो।
भनेको त
अहिले त के भने बाबु तपाईँको जग्गा म बनाउने अनि उहाँलाई भाडा दिने, त्यो खालको परिपाटी चलेको छ क्या।
एकछिन रोकिया छ, खण्डक्क फन्किया छ। नमस्कार दर्शन, आस्तिक मान्छे त दर्शन गरेर हिँड्छ। अब सबैले मिलेर भत्काइदिनु पर्छ भने भत्काउनु केही छैन, हाम्रो पनि नो अब्जेक्सन, त्यसमा कुनै पनि कुरो छैन। होइन राखौँ, सबैको एउटा मन्दिरको आस्थाको विश्वास छ भने ओके, तपाईँहरू जनप्रतिनिधि तपाईँहरूले नै भत्काइदिनुपर्छ, यो ठिक छ भने भत्काउँ, होइन राखिदिउँ यसलाई भन्नुहुन्छ भने राखिदिउँ, त्यो सिद्धो।
यसमा एन्डिङ छैन।
हामी बोल्ने समूहले जे बोल्छ त्यही हुन्छ।
समूहले हाम्रोबाट तर्फ त्यही हो, टु बी क्लियर कुरो छ नि दाइ।
त्यो होइन, समूहले जे भन्छ हामी त्यो गर्छौँ।
त्यही त भत्काउँ, त्यही त भत्काउँ, भत्काइदिउँ, राखौँ राखौँ,
हामी त रोमा बस्दिने मात्र हो।
किन नि किन त्यस्तो हुनै पाइँदैन, जस्तो बराबरी हुनु पर्यो, काँटा जति लिन परिहाल्यो नि।
बागमती आयोजनाको यो हो।
त्यही त भने
कसैले हामी ओडाको ओडा नै आएन, महानगरबाट नै आएन। यो काम भनेको बागमती आयोजनाको काम हो, बागमतीले गर्ने काम हो।
यो
यो हामी मैले गरे अरू गरे होइन।
त्यही त त्यही
समूहले जे भन्छ त्यही निर्णय हामी मान्ने।
हो। मैले अब हामीले भन्दा हामीले डिसिजन दिनु पर्यो
हामी चाहिँ नि अर्को उसबाट आएको छैनौँ हामी।
भने भत्काउँ भने भत्काउँ, राखौँ भने राखौँ भने चाहिँ अब तपाईँहरू डिसिजन गर्नु, डिसिजन इन your hand भन्दा नि।
तपाईँहरूको निर्णय तपाईँहरू गर्नुहोस्, मन्दिरको लागि के गर्नुपर्छ त्यो गर्नु।
औ हिरा दिदी खोइ?
अनि मैले चाहिँ फरक मात्रै राखेँ, यो सबैको लागि चाहिने मन्दिर हुनाले भर्सो यो नभत्काउँ भन्ने मेरो भावना।
होइन, धारणा त सबैको त्यही हो सर, हामीले
अब मान्छेको नि त बसेका घरहरू हुन्छन्, त्यो नभएकै भन्न सकिन्छ नि।
त्यही त
त्यो भन्ने होइन कि समूहले के आस्था छ, हिन्दूमा आस्था भएका मान्छेहरू हामीहरू के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो सबै चिज हेरेर गरौँ।
हो। ल अब यसको हिरा दिदी खोइ? हिरा दिदी आउनु त यहाँ दाइ पनि जनप्रतिनिधि, हामी सबै पनि जनप्रतिनिधि हो। कोही वर्दी लगाएका होलान्, कोही वर्दी नलागेका होलान् हो। हामी पनि सोसियल मान्छे नै हो, तपाईँलाई थाहा नै छ। तपाईँ पनि सोसियल, हामी पनि सोसियल भने यो मन्दिरको कुरो आउँदा भत्काउँ कि राखौँ भन्ने कुरो गर्दा अब हामीले नै तपाईँहरूलाई क्वेसन गऱ्यौँ, राख्ने या नराख्ने तपाईँहरूको डिसिजन। किन जनप्रतिनिधि भएको कारणले तपाईँहरूको डिसिजन राइट हामी गर्छौँ, एक्सेप्ट गर्छौँ, हामी स्वीकार दिन्छौँ। भत्काउँ ठिक छ, होइन सबैको चाहिँ आस्थाको मन्दिर हो, राखौँ भन्ने नि ठिक छ। तपाईँहरूले दुईजनाले डिसिजन गर्नु त यो मन्दिरको बारेमा। यो कसैको व्यक्तिगत घर होइन, कसैको केही पनि होइन, सोसियल काम हो।
ल भगवान्जी, तपाईँ कहाँ पुगेर चलाउनु भएको? यहाँ डिसिजन गर्नुपर्ने हो।
दाइले भनिसक्नुभयो, होइन भवन दाइले भनिसक्नुभयो
यो पहिले मापदण्डभित्रै बनाएको है, यो पहिलेको मापदण्डभित्रै बनाएको,
तपाईँ हामी यही समाजले चाहिँ हामीलाई चुनेर पठाएको, यो समाजको जे निर्णय गर्ने हो त्यो उसो उहाँहरूकै हातमा। मैले त उ गरेँ, म छुट्टै उसबाट जाने होइन। हामीलाई उहाँहरूलाई चुनेर पठायो, उहाँहरूलाई जे इच्छा छ त्यही किसिमले गर्नु ठिक हुन्छ कि हुँदैन उहाँहरूले नै गर्ने हो। हामीलाई त एउटा जनप्रतिनिधिले यहाँ बस्ने है भनेबरले हामी बस्दिने हो। बागमती आयोजनाको यो हो, यो कुनै उसबाट नै होइन।
होइन, यो त जम्मै
बागमतीको मापदण्ड अनुसार कहाँ के गर्नुपर्छ उसले जान्ने कुरा हो। हामीलाई जनप्रतिनिधिलाई यहाँ खडाएको हुनाले हामी यहाँ उपस्थित भयो भने चाहे व्यक्तिगत जग्गा नाप्न होस् चाहे जेसुकै होस्, हामीलाई त त्यहाँ रोमा बस्दिने मात्र हो। अब समूहले जे भन्छ त्यही निर्णय चाहिँ हामीले मान्नुपर्छ। हामी छुट्टै ग्रहबाट आएर ऊ गरेको मान्छे होइन, हामी यही समाजको मान्छे हो।
होइन,
समाजले जे भन्छ त्यही मानिने हो, हाम्रो केही पनि होइन।
यो पहिले मापदण्ड अनुसार बनाएकै हो।
त्यो पहिला मापदण्ड र ऊ चाहिँ नि अहिले कुरै नगरौँ।
त्यो त फेरि हो सर, त्यो फेरि हो,
अहिले चाहिँ नि यो मन्दिरलाई चाहिँ नि पहिला मापदण्ड लागु हुने, अरू ठाउँमा चाहिँ अहिलेको मापदण्ड लागु हुन्छ भन्ने छैन। अहिले जे अरू ठाउँमा लागु हुन्छ यहाँ नि त्यही लागु हो। मन्दिरको बारेमा के गर्ने तपाईँहरू समूहको हातमा छोडेको छ, तपाईँले के गर्नुपर्छ गर्नु र योभन्दा माथि निकायले के गर्नुपर्छ उसले सोध्ने कुरो हो। बागमती आयोजनाको हो। हामी त रोमा बस्दिएका मात्र हौँ। यहाँ हामी जुङ्गा मुठाएर वा वा बन्नलाई चाहिँ हामी आएको होइन।
होइन
समाजमा ऊ भएको हुनाले हामीलाई यो बारेमा मेरो धारणा ऊ छैन। मैले भत्काउनु पर्ने किन तपाईँहरूको हातमा सुम्पिया छ। अब तपाईँहरूले सोध्नुहोस् अरूको के गति भएको छ, यहाँ के गर्नुपर्छ तपाईँ आफै सोध्नुहोस्।
अन्त यसको नजिर नबनोस् भन्ने मात्रै हाम्रो यहाँहरूसँग अनुरोध हो।
ल मेरो यति नै छ। मापदण्ड त बराबर हुनुपर्छ नि।
हामी पनि नास्तिक होइनौँ, आस्तिकै हौँ। बिहान घरमा आरती गरेर आएका छौँ मात्रै।
त्यो सबै त्यही त भन्दैछौँ त।
हजुरहरूलाई के हो भने हाम्रो अनुरोध, हामी सबैको अनुरोध, भोलि चाहिँ नि राम्रो कुराको नजिर कम बनाउँछन् समाजले, नराम्रो कुराको नजिर बनाउनु भएको हुनाले त्यहाँ चाहिँ छोडियो भन्ने खालको कुराहरू आउन सक्छन्।
इस्यु बनाउने कुरो नि हुन्छ होइन,
हजुरहरूले एकदम जिम्मेवारीपूर्वक सोचेर हामीलाई भनिदिनुहोस्। यदि हजुरहरूलाई मन्दिर चाहिँ जोगाउँ भन्ने हो भने वाल मात्रै निकालौँ न त, वाल मात्रै निकालौँ, मन्दिर हजुरहरूको डिसिजनमा छोड्यौँ हामीले,
ठिकै छ, के ठिकै छ त। मन्दिर जोगाइदिउँ, वाल राखिदिउँ, मन्दिर जोगाउँ होइन, वाल चाहिँ निकाल्नुहोस् बस, केही कुरो गर्दैन।
वाल निकालौँ, किनभने नजिर भन्छ दाजु है त।
ल त्यसैमा डन गर्नु, त्यसैमा डन, ल त्यसैमा वाल निकालिदिउँ, मन्दिर जोगाउँ, यसैमा बल।
हस् हस्, thank you. हस्।